यो हजुरहरूले यो जुन छ नि, यो हेर्नु त यहाँ, यो हेर्नु त पानी नै पानी, यो ढलको फोहोर पानी दिसा पिसाब माथि नै उहाँहरू चाहिँ बसेर व्यापार गरिराख्नु भएको छ क्या। अनि यहाँ आइपुगेको छु, मेरो साहबले फोन उठाएन, म उहाँलाई भोलि बिहान फेरि एकचोटि कल गर्छु, सम्पर्क गर्छु र हाम्रो सिडिओ अनि हाम्रो अब भनौँ न फोहोर व्यवस्थापन महाशाखाहरू सबैलाई मैले चाहिँ कन्ट्याक्ट गरेर यो तुरन्तै व्यवस्थापन गर्न म लगाइहाल्नेछु।
यहाँ मान्छेलाई कति गाह्रो भएको छ भन्ने कुरा।
मेरो क्षेत्र होइन भनेर पक्षपात गरेको छु त छैन नि त। तपाईँहरूले बोलाउनु भयो, म राति भए पनि म आएँ नि त, भर्खर थाहा पाएँ कि मैले पनि। मैले अब यसो यो ढलहरू मिलाउने, सडक बनाउने, बत्ती हाल्ने, सरसफाइ गर्ने, यो सबै काम चाहिँ महानगरको पर्छ, वडाको पर्छ। तर मैले समन्वय गर्छु, उहाँहरूसँग कुरा गर्छु। भोलि बिहानै, भोलि शनिबार हो, तैपनि मैले अघि दुई तिनचोटि फोन गरेँ है, उहाँको फोनहरू उठेन। अब यतिखेर राति कार्यालय बन्द हुन्छ, म भोलि बिहानै उहाँहरूसँग सम्पर्क गरेर के गर्न सकिन्छ व्यवस्थापनको लागि ट्राई गर्छु है। हजुरहरूले पनि यसरी फोहोर फाल्न भएन। यहाँ म डस्टबिन राखेर लगाइदिन्छु दुई तिनवटा।
डस्टबिन हजुरले भन्नु पर्यो नि त।
हेर्नु त यहाँ
समस्या अर्को रहेछ मान्छे, यहाँ चाहिँ आएको जस्तो पनि गर्छन्, के भन्नु?
जस्तो गर्ने, आएको जस्तो गर्ने, अनि पाइप ल्याएर यसो जस्तो चलाए जस्तो गर्ने, अनि फेरि लिएर हिँड्ने, त्यो ट्याङ्कर लिएर आएर तपाईँको चलाए जस्तो गरेर तपाईँको अस्ति पनि गरेको थियो, योभन्दा 2 दिन अगाडि पनि गरेको थियो, अनि तपाईँको 4 चोटि गरिसक्यो यहाँ।
कहिले गरे अन्तिम चाहिँ?
अनि यसो चलाए जस्तो गर्छ, केही गर्दैन।
पक्कै पनि कतै जाम भएर यो पास हुन नपाए होला।
एउटा ठुलो ढल राख्ने जुन एउटा पाइप हालेको छ अरे होइन,
पाइप के छ भने त्यो सानो खालको पाइप हालेको छैन।
यहाँ चाहिँ सिर्फ झाडा टार्ने मात्रै काम गरिन्छ, यो काम चाहिँ पुरा गर्दैन।
आर्मी ब्यारेको चाहिँ तपाईँको
झाडा टार्ने मात्रै काम, यहाँ चाहिँ सिर्फ झाडा टार्ने मात्रै। यहाँ मान्छेलाई कति गाह्रो भएको छ भन्ने कुरा।
तपाईँहरूको यो रोग फैलिन सक्ने एकदमै धेरै जोखिम छ। यो तपाईँहरू सबैलाई भनिरहेको छु, हात धुने गर्नु, गर्ने गर्नु। म यो भोलि नै यो शनिबारै भए पनि गर्न लगाउँछु है।
हासेथुलाई दुईचोटि फोन गरिसक्यो, फोन गर्दाखेरि पनि उहाँले चाहिँ पठाउँछु भन्नुभयो, ठेकदारलाई भनिसक्यो भन्नुभयो, तर पनि तपाईँको आएर यसो पाइपले
यहाँ त मेयरलाई मेयरलाई भने नि हुन्न, जसलाई भने नि हुँदैन। यहाँ त
फोहोरमा हिँड्नु पर्यो तपाईँहरू होइन?
अनि
समस्या
यो त झाडा टार्ने मात्र, यो काम छैन क्या यहाँ त। यो पर्यटन हिँड्ने ठाउँ हो यो।
यसो ख्याल गर्ने, त्यो गरिदिने, गिटीहरू निकालिदिने,
यहाँ मान्छे दिनु पर्यटन हिँड्छ, यो पर्यटक हिँड्ने ठाउँ हो।
हामी पनि हेल्प गर्छौँ।
यस्तो बिजोग यो अहिले हो, यो 2 महिना भइसक्यो।
यसो जाम भयो होला कतै, म त्यो खोल्नलाई हेर्न लगाउँछु। तपाईँहरूले पनि आफ्नो
के छ भन्छ नि, यो यहाँको ढल यहाँ जोडेको छैन कि, नजोडिएपछि यहाँ पानी जाम छ। अनि
वर्षेनी यस्तै हुन्छ?
लगभग 12-15 वर्षदेखिबाट म हामी यहीँ छौँ, यहीँ यस्तो भइरहन्छ। अनि हिजो खोल्न आउँदाखेरि चाहिँ तल एउटा ढुङ्गा जाक्या छ भन्ने कुरा गऱ्यो। अनि मान्छे आउँछ, उनीहरू आउँछ, खोले जस्तो गर्छ, तर खोल्न सकेको छैन कि। अनि यिनीहरू भोलि
यिनीहरूले यो खोलेर भित्र हेऱ्यो कि हेरेन?
हेऱ्यो त हेऱ्यो, तर खोले
त्यो पाइप मात्रै घुसार्छ, पाइप मात्रै घुसार्छ, तर त्यो हेर्दैन
के भने अब
म गर्न लाउँछु, नआत्तिनुहोस् है। तर यस्तोमा चाहिँ तपाईँहरूले तरकारी बेचेर नबस्नुहोस्, यो आफ्नो लागि पनि हानिकारक
हाम्रो पसल हो। यहाँ यति गाह्रो भएछ कि तपाईँ कुरा यो हाम्रो पसल हो,
बसौँ, भाडा हुन्छ। हेर्नुहोस् अब दिनभरि तपाईँको ग्राहक
गराएकै आउँदैन,
जस्तो भए पनि गरेर खानु त पर्यो होइन।
हुन्छ है।
यो एक घन्टा होइन, अब हामीले पसल उठाउँदा उठाउँदा उठाउँदै यो बढालिन्छ।
हजुरलाई सहयोग गर्नुपर्ने भन्नु होला, हामी के गर्नुपर्ने हामी पनि गरौँ।
होइन, सरसफाइ गर्न पर्यो भने अब स्थानीयले पनि सहयोग गर्ने नि त्यति बेला हामी भनौँला। त्यो त पहिला त हामी महानगरसँगै कुरा गर्छौँ। यो हजुरहरूले यो जुन छ नि, यो हेर्नु त यहाँ, यो हेर्नु त पानी नै पानी, यो ढलको फोहोर पानी दिसा पिसाब माथि नै उहाँहरू चाहिँ बसेर व्यापार गरिराख्नु भएको छ क्या। त्यो प्रब्लम भयो क्या।
यो चाहिँ बढारिन्छ अहिले,
यो चाहिँ सफा हुन्छ, यो कागजहरू चाहिँ सफा हुन्छ, यो चाहिँ ढल चाहिँ यस्तै
सरसफाइ हेर्नुहुन्छ?
होइन, सरसफाइ हेर्ने हामीले चाहिँ पैसा दिन्छौँ सबैजना, यो सरसफाइ उठाउँछ नि, हामीले हाम्रै सहमतिमा, सबैको सहमतिमा यो त सफा गर्नु पऱ्यो नि त होइन।
20 रुपियाँ उठाउँछौँ,
यहाँ के समिति बनाइरहेछ?
समिति होइन, यहाँको
यहाँ टोइलेटबाट
टोइलेटबाट सफा गर्नुहुन्छ कि
सार्वजनिक शौचालयबाट,
सार्वजनिक शौचालयबाट यहाँबाट पैसा उठाएर
आफूले पनि नजिकै आफ्नै आफ्नै पसलबाट निक्लेको फोहोर चाहिँ एक ठाउँमा
त्यो गरिन्छ, तर त्यो भएको कुराहरू हजुर,
अलि भएन यसरी। अलि भएन।
हो, त्यो त हामीले सुधारिरहेको छौँ, त्यो त गर्ने। अनि अर्को चाहिँ हामीले सबै सफा गर्नलाई चाहिँ बेलुका आएर सबै सफा गर्नु।